सही समयमा आत्मसमीक्षा भएन, सही समयमा नजिकको मान्छेहरूको कुरा सुनिएन, अहमता बढ्यो र सेल्फ इम्पोर्टेन्स, मै हो, मैले नै गरे हो भन्ने चिज जब हुन्छ, त्यसपछि बिस्तारै एउटा पोइन्टमा चाहिँ मान्छेसँग जहिले एनर्जी हुँदैन कि तपाईँको तारिफ गर्ने। सुरु सुरुमा एकदमै सबैले तारिफ गर्छ, तर एउटा पोइन्टमा तपाईँलाई अझ तपाईँ मान्छे त हो, जे गर्दा खुसी लाग्छ झन् भइराखोस् जस्तो लाग्छ। एउटा पोइन्टमा प्रश्नहरू उठ्न थाल्छन्। अनि तपाईँले यो फिडब्याक्सहरू आफूलाई ग्राउन्डेड गर्नु भएको छैन भने अब प्रश्न दिँदाखेरि, प्रश्न पाउँदाखेरि चाहिँ तपाईँले मलाई क्रिटिसाइज गरेको, मलाई हेपेको, मलाई होच्याएको, मेरो ग्ल्यामर के अरे लिन खोजेको, मेरो स्पटलाइट छिन्न खोजेको भनेर लिने मूल्याङ्कन गर्नुभयो भने गेम ओभर। तर जब प्रश्न आउँछ, राम्रो मेन्टल हेल्थको हिसाबले यो प्रश्न मैले डिजर्भ गर्छु, यसको बारेमा म समीक्षा गर्छु, यो प्रश्नले मलाई कसरी बेटर बनाउन सक्छ म त्यसमा काम गर्छु, यो प्रश्नमा म जवाफदेहिता देखाउन थाल्छु भनेर हामीले प्रश्न गर्ने मान्छेसँग उदार हुन थाल्यौँ, उनीहरूसँग सँगै बस्न थाल्यौँ भने चाहिँ हामी झन्झन बलियो हुँदै जान्छौँ है फेरि। तर यदि मलाई प्रश्न गर्ने मान्छेसँग म रिसाउन थालेँ, चिडिन थालेँ भने दुईवटा कुरा हुन्छ। एउटा, पहिला मै जान्न उहाँहरूका, किन मलाई यिनीहरूले खालि प्रश्न गर्छन्, पछि उनीहरू पनि आउनेवाला छैनन्। Nothing lasts forever.
Of course it doesn't.